अब एक झ्वाक त एमसीसीले टटाइदिन्छ, अर्को झ्वाक जो विगत 2/3 बहुमत प्राप्त गरेका त्यो ढोङ्गी कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार देख्यौँ हैन। अब ढोङ्गी कम्युनिस्ट र ढोङ्गी र प्रजातान्त्रिकवादीहरूको अब सरकार पनि देखिरहेछौँ, गठबन्धन भइरहेछ। अब यिनीहरूको पनि आजदेखि नौटङ्की त सुरुवात हुन्छ, जो केपी कमरेडले पटक पटक दोहोऱ्याउनु भयो, अब शेरबहादुर देउवाजीले किन नदोहोऱ्याउन सक्नुहुन्छ भन्ने आकार हो। किन दोहोरिन्छ? किनभने यो संसारमा एउटा यस्तो गाह्रो कुरा छ, अझ नेपालको, यो संसारको धेरै कुरा नगरौँ, नेपालकै राजनीतिको बाटोको कुरा गरौँ। त्यो बयरको घारी सारी त्यो फार्नुभन्दा, रुखसुख ढाल्नुभन्दा अर्काले ढालेमा दौड्नु, मजाक लुट्नु, हाँस्नु, हाम्रो हो भन्नु, कब्जा गर्नु त नेपालको संस्कृति विकास हो त राजनीतिको।
सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै उपेन्द्र यादवले दिनुभएको एउटा बयान चर्चामा छ, मधेस र पहाड एक हुनै सक्दैन, नछुट्याए जे पनि हुन सक्छ अरे।
हजुर, हो हो।
त्यो चाहिँ किन उपेन्द्र यादवले बोल्यो होला? किनभने बाबुराम भट्टराई पहाडका ती छन्, जब एक हुन सक्दैन भने बाबुराम भट्टराईलाई के गर्न राखेको त्यहाँ? अशोक राईलाई के गर्न राखेको? एकाउन्टेन्ट बनाउनु?
अब यो मनोज, पहिला पनि मधेस जहिले पनि उपेक्षित रहन्छ भनेर तपाईँको मधेसी फोरम खोले होइनन् र उपेन्द्र यादवजीले
हो, तर जब खोल्नुभयो त्यहाँ जातिवादी गर्नुभयो फेरि।
जातिवादी गर्नुभयो। त्यो दिन चाहिँ उहाँ चाहिँ निकै नै केन्द्रबाट हेपिएको जस्तो महसुस गर्नुभयो। त्यसपछि गएर नेकपा माओवादी र तत्कालीन नेकपा माओवादी र उहाँ परराष्ट्र मन्त्री बनाइदिएपछि प्रचण्डले फेरि त्यो भित्र के भयो त, अब मधेसी चाहिँ मैले भन्नु गल्ती गरेको छु भनेर उहाँले तपाईँको त्यो पार्टी उसलाई उपाध्यक्ष बनाइदिएर विजय कुमार गच्छेदारलाई, त्यसपछि नसलीय चिन्तन भयो भनेर सबैले भनिसकेपछि उहाँ फेरि पहाडियावादमा प्रस्यायवाद देख्नुभयो, पहाडियावादभित्र प्रस्यायवाद देख्नुभयो उहाँले, होइन। अब अहिले फेरि पहाडियावाद मधेस र पहाड एकै हुन सक्दैन भन्दै हुनुहुन्छ। अब चाहिँ एउटा अग्रज जानुभएको छ, के अरे दुईटा, राजेन्द्र महर्जन र तपाईँको अशोक राई, अनि त्यसपछि अर्को खुन्खार धुरन्धर विद्वान भनाउन जानुभयो डाक्टर बाबुराम भट्टराईज्यू। अब फेरि उहाँले मधेसी उपेक्षित भएको अनुभव गर्नुभयो। जब उपेन्द्र यादव माथि उपेक्षित हुन्छ, सत्ता नदिँदा उहाँ फेरि मधेस टुक्रिन्छ भन्नुहुन्छ, होइन,
जब जब उहाँबाट सत्ता टाढा हुन्छ तब तब मधेसमाथि अन्याय हुन्छ।
टाढा हुन्छ, अन्याय हुन्छ भनेको त सत्ताको कुर्सी जब मिल्दैन, बराबर हैसियतका कुर्सीहरू लेगेसीहरू मिल्दैन, तब म सारा मधेसी उपेक्षित भएको ठान्ने। जब उहाँ सत्ता प्राप्त भएपछि मधेसी बेकुब हुन्, बेकार लडेछौँ, होइन, काठमाडौँ केन्द्र ठिक छ भन्ने उहाँको पहिलादेखि नै भनाइ हो।
जस्तै प्रचण्डको छ नि नारा, आदिवासी, जनजाति, दलित, पिछडा, उपेक्षित, अल्पसंख्यक, अब कतिवटाको कोटा खान खोज्छ।
बस हो, त्यही त। जब उहाँलाई उनकै सम्प्रदाय र समुदायको मान्छे किकआउट गर्छन्, लाठी हान्छन् अनि शरण पर्न जान्छ, कहिले मधेससँग त मेरो लभ गाँसिएको छ।
उपेन्द्र यादव र प्रचण्डको चरित्र अथवा त्यो स्टेटमेन्टमा खासै फरक पाएँ नि मैले, सिकेकै त्यहीँबाट हो कि?
ए मनोजजी, एउटै स्कुलिङ हो र एक अर्कालाई कपी गर्दै जाने पात्रहरू हुन्, त्यसैले केही फरक छैन। अब अस्ति के, अब जब यहाँ सुन्नुहोस्, त्यसपछि 2069 पछि जब साइड लाग्यो, 22वटा दललाई ल्याएर हाम्रो पार्टी समेत 22वटा दल ल्याएर साथ जोगाइदिएको हो क्या प्रचण्ड भन्ने मान्छेको। कुनै पनि माओवादीले डुकुलन्ठुहरूले ढाक नगरे हुन्छ, भले पार्टीभन्दा लाहनु चौधरी बाहिर गएर तिम्रै पार्टीलाई फिडब्याक दिनको लागि रुक्मिणी चौधरी र मैले अहम भूमिका खेलेका छौँ हाम्रो पार्टीबाट, हेर्नुहोस् है। त्यसमध्येमा तपाईँको भन्नुहुन्छ भने अझै पार्टीहरू थिए, सिपी गजरेल कमरेडहरूले पनि उ लिनुभएको थियो होइन, तत्कालीन भनौँ न मोहन वैद्य किरण कमरेडको पार्टीले नेतृत्व गरेका थियो, अनि त्यसैमा बाबुराम भट्टराई पनि गएका थिए। जब जब यिनीहरू ठुला दलबाट उपेक्षित हुन्छन्, लाटै लाटले हान्छन्, म कहाँबाट आएको हो भनेर बल्ल दिमागमा महसुस हुन्छ मनोज, लाट खाएपछि अनि शरण पर्न आउँछन् यही सानो भन्नेहरूको शरणमा।
लाख खाएपछि।
हेर्नुहोस्, जब जब उनी सत्तामा पुग्छन् तिनलाई किरा र कुकुर देख्न थाल्छन्, जन्तु देख्न थाल्छन्। अहिले प्रचण्डको भर्सन र उपेन्द्रको एउटै आयो। अस्ति उहाँ मेरो त फेरि अर्को सिराको जनता सम्झिनु भएको छ प्रचण्डजीले, फेरि उल्लु बनाउन थाल्नु भएको छ कि मधेससँग मेरो लभ परेछ भनेर। हेर्नुहोस् है, अब उपेन्द्रको पनि त्यही देख्यो। जब उहीँभित्रका महन्त ठाकुर राजेन्द्र महतोजीले के अरे तपाईँको के भन्छ शरद सिंह भण्डारीज्यूहरूले उनकै प्रवृत्ति, त्यो दुईटा पात्रको प्रवृत्ति के प्रवृत्ति जब देखियो र त्यो प्रवृत्ति नमिलिसकेपछि अब मधेस टुक्रिन सक्छ भन्नुहुन्छ। हेर्नुहोस् है, लात्तै लाटले खाएको छ। अनि मिल्थ्यो कसरी? राजेन्द्र महतो, महन्त ठाकुरजी, महेन्द्र पासवानजी, होइन, शरद सिंह भण्डारीजी को हुन् भने उपेन्द्र चिनेर जबरजस्ती गरेर जो बुझ पचाए त्यो आफै मूर्खता उपेन्द्र यादव र बाबुराम भट्टराईको लागि र अशोक राई र राजेन्द्र महर्जनको लागि, एकै राजेन्द्र श्रेष्ठको लागि। तर त्यो भित्र, त्यो पात्रभित्र शरद सिंह भण्डारी, महेन्द्र पासवान, महन्त ठाकुरजी, त्यसपछि गएर तपाईँको राजेन्द्र महतोजी, अनिल कुमार झासँग कम्युनिस्ट पार्टीको लेगेसी खोज्नु त यो दुईटा मूर्ख हुन् नि, बाबुराम भट्टराई र उपेन्द्र यादव। यो दुइटै अग्रजहरू गल्ती हो, कहीँ हुन्छ? अब फेरि मधेस उपेक्षित भएको ठान्न लाग्नुभयो। जब यही मुद्दा उठाएर प्रधानमन्त्री बन्दा अन्तर्राष्ट्रिय रूपमा नयाँ नेता बन्न थाल्नुभयो, भित्तामा झन्डै फोटो झुन्डिएको थियो डाक्टर बाबुराम भट्टराईज्यूको। अनि प्रचण्डले उपेक्षित गरेपछि कहाँबाट टप्कारामा आइपुगे नारायण काजी श्रेष्ठ। अनि फेरि आफूलाई फिलिङ्स भयो डाक्टर साहबलाई, बाबुराम भट्टराईजीलाई। अनि म त मधेसीकै जनजाति आदिवासीकै पक्षमा छु नि भने बाबुराम भट्टराई त्यो देखेनन्। एउटा अशोक राईले मात्रै जनजाति देखे, त्यहाँभित्र धेरै जनजातिको प्रतिनिधित्व, त्योभन्दा फरक ठुलो जनसङ्ख्याहरू ठाउँमा रहेका देखेनन्, त्यो राजेन्द्र श्रेष्ठै देखे एउटा जनजाति। त्यसपछि उनीसँग लडेको टिपिकल मुद्दा लिएर लडेको अरू थारूलाई देखेनन्, राजकुमार लेखीले त्यही जसपामा देखेछन् र मधेसीको ठुलो जट्ठा देखेर त्यहाँ मरेछन् बाबुराम भट्टराई। तपाईँले क्या जबरजस्त प्रश्न आज गरिदिनु भयो क्या, यो त म खड्किरहेको विषय थियो, यहाँले जुराइदिनु भएको छ भने यस्ता पात्र। अनि प्रचण्डको त्यही, त्यसपछि गएर प्रजातन्त्रको नाउँमा उसको विरुद्ध कमजोरीलाई भनिदिने जब पुस्ता आइसकेपछि डिजिटल युगको, अब गृहमन्त्री बालकृष्ण खाँड बौलाउँछन्, शेरबहादुर देउवा बौलाउँछन्, अनि उनको मनपरी तन्त्रभित्र प्रजातन्त्र देख्दा रहेछन् यहाँका नेताहरू, प्रजातन्त्र देख्दा रहेछन्।
नेताहरूको मनपरी तन्त्रभित्र जनताले प्रजातन्त्र र गणतन्त्र देख्नुपर्ने आवश्यकता।
आवश्यकता यो देशको दुर्गति, जनताको जनमतलाई लात हान्दा मजा आउने यिनलाई, आफू ठुलो बनेको महसुस हुने यिनीहरूलाई हेर्नुहोस् भने। अनि भन्छन् अध्ययन सरले पनि, लाहानुजी जहिले पनि गाली गरिराख्नुहुन्छ, कहिलेसम्म गाली गर्नुहुन्छ, तिम्रो त्यो बाउ नेतालाई सुधार। लाहानु चौधरी बोल्दै बोल्दैन, 14 वर्ष बोलेकै थिएन त म जेल नेल खानेर आएर तपाईँहरूकै इष्टको, तपाईँहरूकै मन मिल्नेसँग मैले नेता बनाइदिएँ त, रुक्मिणी के अरे गङ्गा, गोपाल दहित होइन, योगेन्द्र थारू, लक्ष्मण थारू, अझ रेशम फेसम तपाईँहरूकै लेगेसीसँग मिल्ने मान्छे जन्माइदिएकै हो त। म त बोलिनँ, पर्दा पछाडि रहेँ। तपाईँले भन्नु कहाँबाट आयो? तपाईँका नेताले मूल्य टोकिँदाखेरि सबैसँग वार्ता गर्न जाने मान्छे लाहानु चौधरी हो। त्यो चाहिँ गुनाममा राखे, सबैले फिडब्याक दिए। अनि भन्छन् गाली मात्रै गर्छ, सुधार न तिम्रा ती नेतालाई, तिम्रो पूजा गर्ने नेतालाई सुधार्दै। लाहानु चौधरी बोलेकै थिएन त 14 वर्षसम्म यिनको अनुसन्धान गरेर बसेको थिएँ, आफ्नो कृषि गरेर बसेको थिएँ, आफ्नो पढाइलाई अगाडि बढाएको थिएँ, आफ्नो परिवारलाई पाल्नतिर लागिरहेको थिएँ आफूले।
अब उपेन्द्र यादवसँगै अब जुन संसद छ हामीसँग, संसद जनताको दुःख पीडाको विषयमा छलफल गर्ने ठाउँ, त्यसमा केपी ओलीजीले दुईचोटि भङ्ग गर्नुभयो।
हजुर हजुर एकदमै हजुर
त्यसपछि त्यो सिलसिला थामिएला जस्तो लागेन।
हजुर
मैले पाएको जानकारी अनुसार शेरबहादुर प्रचण्ड र माधव नेपालकै बिचमा तिक्तता सुरु भइसक्यो।
एकदमै हजुर
आजैबाट सदन सुरु हुँदैछ, हामी एका बिहानै अन्तर्वार्ता गरिरहेका छौँ।
हजुर
अब आजबाट सदन चल्ला जस्तो लागेन, किन सभामुखप्रति टार्गेटेड हुनुहुन्छ केपी ओलीजी, होइन?
हजुर हजुर
किनभने उहाँले ती माधव नेपाल पक्षका सांसदहरूलाई कारवाही गर्नुभयो।
नै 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 हो, यहाँले क्या जबरजस्त। हजुर
भनेपछि हिजो केपी ओलीसँग डन्डा थियो, उहाँले चलाउनु भयो।
हजुर
पछि सभामुखसँग डन्डा आयो प्रचण्ड मार्फत, त्यो डन्डा त्यहाँ चल्यो।
हजुर
भनेपछि तैँले मिद्दा हुने मैले मिद्दा नहुने अथवा भने सिलसिला सुरु भएपछि आज फेरि मिचाइ सुरु होला नि त, कुर्सी हानाहान होला नि त।
हजुर एकदम यहाँले जबरजस्त प्रश्न गरिदिनु भयो मनोजजी।
सभामुखको हैसियत म पहिल्यैदेखि भनेको छु, हुन त तैँले भन्नुपर्छ र थारू हामी जानेकै छौँ नि भन्लान्, तर त्यो सभामुख भन्दा पनि म माथि छु भन्ने जुन हैसियत देखाए विगतका प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक भनाउँदोहरू अहिले अग्नि सापकोटा आफूलाई त्यो भोटेकोशीको कञ्चन पानीमा नुहा जस्तो ठान्छन् ती कमरेड अग्रज होइन। तर उहाँले पनि यहाँले प्रश्न गरे जस्तो त्यो आफ्नो लिडर अफ the leader, नेताहरूको पनि प्रतिनिधि, जनताले मत दिएर लिडर बनाएको, पार्लियामेन्टमा मेम्बर बनाएको मान्छेको पनि नेता भने सभामुख हो। लिडर अफ the leader, नेताहरूको पनि महानेता त्यो पेरिफेरीभित्र रहनुभएका हैसियत बिर्सिने प्रवृत्तिले गर्दाखेरि नै उसको पालामा चाहिँ जसरी पनि सरकार गिराउनलाई सभामुखको हैसियतभन्दा बाहिर गएर एउटा कार्यकर्ता, सामान्य कार्यकर्ताको ताकि म रोडमा छु, आन्दोलन गरिरहेको छु, मेरो नेता त फलाने हो नि भनेर सपना देख्ने, तर आफू सभामुखको कुर्सीमा छ, उसलाई त्यो बिर्सिन्छ कि आज म सभा हलमा छु, यिनीहरूको सबै कुराले मैले एउटा मार्शलभित्र मैले राइट गर्नुपर्छ भन्ने आफ्नो दायित्व बिर्सिन्छ एउटा सभामुख। त्यसैको परिणाम आज त हामी देख्नेवाला छौँ खुलेआम, आजदेखि सुरु हुने हो। यहाँले प्रश्न गरिहाल्नुभयो। अब एक झ्वाक त एमसिसीलाई टटाइदिन्छ, अर्को झ्वाक जो विगत 2/3 बहुमत प्राप्त गरेका त्यो ढोङ्गी कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार देख्यौँ होइन। अब ढोङ्गी कम्युनिस्ट र ढोङ्गी र मोङ्गी कम्युनिस्ट के अरे प्रजातान्त्रिकवादीहरूको अब सरकार पनि देखिरहेछौँ, गठबन्धन भइरहेछ। अब यिनीहरूको पनि आजदेखि नौटङ्की त सुरुवात हुन्छ, जो केपी कमरेडले पटक पटक दोहोऱ्याउनु भयो, अब शेरबहादुर देउवाजीले किन नदोहोऱ्याउन सक्नुहुन्छ भन्ने आँकडा हो। किन दोहोरिन्छ? किनभने यो संसारमा एउटा यस्तो गाह्रो कुरा छ, अझ नेपालको, यो संसारको धेरै कुरा नगरौँ, नेपालकै राजनीतिको बाटोको कुरा गरौँ। त्यो बयरको घारी सारी त्यो फार्नुभन्दा, रुखसुख ढाल्नुभन्दा अर्काले ढालेमा दौड्नु, मजाक लुट्नु, हाँस्नु, हाम्रो हो भन्नु, कब्जा गर्नु त नेपालको संस्कृति विकास हो त राजनीतिक रूपमा। भनाइको अर्थ केपीजीले जबरजस्ती दुई दुईचोटि अपहरण गर्नुभएको छ भन्नुभएको छ, अबको सरकारले पनि कतिचोटि अपहरण गर्छ यो एक वर्षभित्रमा, त्यो पनि हेर्नै बाँकी छ, आजदेखि भइहाल्छ। किन मन्त्रीमण्डलकै गठन प्रक्रिया मान्नुहोस् कि यो मोर्चाबन्दी आफैमा बलियो होइन भन्ने बुझ्नुहोस्। उसै पनि मोर्चाबन्दी लडाइँ बलियो हुँदैन, किनभने सेल्फ डिटर्मिनेसन भने जस्तै मतलब शैक्षिक अधिकार हुन्छ, उसलाई सेपरेसन हुन पाउने अधिकार हुन्छ क्या मोर्चामा। किन त्यो त सर्टेन मिसनको लागि कमिटमेन्ट गरे हुन्छ, त्यहाँसम्म पुग्नलाई त्यसमा बाधा अर्चना भयो भने फ्र्याक्सन हुन्छ। त यो मोर्चाबन्दी सरकार हो, यो मोर्चाबन्दी सरकारमा मन्त्रीमण्डल कोही मन्त्रीले काम नगरिदिएर, कोही सांसदले उल्काइदिएर यो यस्तै हुने हो हेर्नुहोस्। त्यसैले त भिख मागे विदेशीसँग कि मलाई 2/3 बहुमत जसरी पनि सरकार बनाइदियो, म तिमीहरूको काम सबै गरिदिन्छु र म 5 वर्ष त तपाईँहरूले मेरोभन्दा जनताभन्दा मेरो देशको मामलाभन्दा तपाईँको मुद्दालाई म अगाडि बढाउँछु भनेर सालेहरूले जिते होइनन्,
पैसा खाएर।
पैसा खाएर मूल्यहरू यत्रो नापिगोस् त्यसपछि त होइन। आज पनि त्यही हुने हो अब, किनभने त्यो त कमिटमेन्ट छ। 2/3 बहुमत भिख मागेको बहुमतीय प्रणाली त टिक्दैन भने यो मूल्य ढोङ यो मोर्चाबन्दी टिक्छ? पार्टी चाहिँ ठुला मनोजजी, यसो हेर्दाखेरि सङ्ख्या धेरै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राप्रपामा, तर त्यो विचार चाहिँ त्यो तल्लो स्तरको क्या, पुरा त्यो तल्लो क्या, जो त्यो विचारबाट उच्चतम होला सानो पार्टीमा
त्यसो भए तपाईँ पनि त चुनाव लड्नुहुन्छ, तपाईँ चाहिँ किन चुनाव लड्या त? यो व्यवस्था यस्तो छ, यो देशै
के गर्ने? योभन्दा अर्को विकल्प देख्नुभयो नि। 10 वर्ष जनयुद्ध लडेको किन माउट सेटुङ बन्छु भनेर सपना खोप देख्ने त खसीको मासु के अरे कुकुरको मासु बेच्ने ठाउँ, खसीको टाउको राख्ने ठाउँ बाबुराम भट्टराई प्रचण्डे भन्ने त त्यहीँ आइपुग्यो। लाहन चौधरी जाओस् कहाँ अब भन्नुहोस्। अर्को व्यवस्था देख्नुभएको छ, विश्वको नयाँ मोडालिटी प्र्याक्टिस भएको देखाइदिनुहोस्, हामी पनि त्यही मोडलमा जाउँला। बा नयाँ मोडलमा हामी आउनु लाग्यो भने हाम्रो जिन्दगी जान्छ। किन नेपाल
होइन, तपाईँ चुनाव लडेर सांसदै हुनुभयो भने तपाईँबाट पनि केही हुँदैन, त्यो थाहा छ नि तपाईँलाई।
मलाई मात्रै थाहा छैन, यहाँको सबैलाई थाहा छ। 2/3 बहुमतवालालाई त कुरा गर्दैछु, भएन भने लाहनु चौधरी जित्नेमा यही हुनेवाला छ। संविधान कसले घोषणा गर्छ?
त्यही त मैले कोट्याइहालेँ।
नै, संविधान कसले घोषणा गर्छ? 3 क्लास पढ्नेहरू। संविधान कसले बनाउँछ? बिएल पनि पास नगर्नेहरू बनाउँछ। देख्नु पनि मसौदाकारहरूको हैसियत। आज ती आफूलाई एलएलएम गरेका या हामी कानुनका पोख्त वक्ता हौँ, पोख्त स्पेसलिस्ट हौँ, specialist the specialist, specialization of the under the speciality भनेर जुन विषय यदि मान्ने हो भने 14वटा मसौदाकारहरू आज विवाद किन हुन्थ्यो?
आज कानमा तेल हालेर आफूलाई ट्याउट्याउ कराउने देख्थेँ म मिडियामा, आजकल कराउन कम भएछ तिनीहरूको, होइन? निकै नै उहाँ 2047 को रे विश्वमा सबभन्दा राम्रो रे। त्यही बेलायतले नलेखेको संविधान नेपालमा लेख्दाखेरि ठुलो भन्यो, होइन? विश्व डाक्टर भीमराव अम्बेडकरले अझैसम्म इन्डियाले पुरा ढाडै प्र्याक्टिस गर्न सकेका छैन एक्टहरू, विभिन्न एक्टहरू। तिनीहरूभन्दा यहाँ यत्रो 339 के अरे 48 38 पेजको लेख्दाखेरि चाहिँ 39 38 पेजको लेख्दाखेरि चाहिँ त्यो चाहिँ नेपालको विश्वको गणतान्त्रिक सर्वोत्कृष्ट कन्स्टिट्युसन भयो भनेर बक्ने नै होइनन्। आज पार्लियामेन्टमा द्वन्द्वै द्वन्द्व किन हुन्छ? द्वन्द्व हुन्छ, तर भद्र तौरले, सैद्धान्तिक तौरले, मुद्दाको एकदम टु the पोइन्टमा हुन्छ पार्लियामेन्टमा झगडा भयो भने। यो मूल्य त रङ्गशालाको भकुण्ड खेल्ने भन्दा बडा अचम्मको, जसरी त्यो इस्ट इन्डिया कम्पनीले लगाममा हेर्छौँ नि हामी, क्रिकेट खेल्न सिकाउने थियो नि, त्यो त त्यस्तै टाइपको देखिन्छ यहाँको पार्लियामेन्टको गेम प्लान त। हेर्नुहोस्, त्यो जान्दै नजानेको हान्न टाढा पठाउन पाए पुगिहाल्यो। कसरी हान्यो, के को लागि हाने छैन क्रिकेट, तर हान्न चाहिँ हानिदियो साले, टाढै हान्यो। त्यो किसिमको यहाँको पार्लियामेन्टको प्र्याक्टिस छ मनोजी। आजको पनि हुने त्यही नै हो, त्यो लगानको क्रिकेट हाने जस्तै। स्पेसलाइजेसन केही पनि छैन
सदनको भविष्य अब के केही पनि देखिएन। अब आजबाट सदन सुरु।
होइन। नेपालमा त योभन्दा माथि जानै सक्दैन, हेर्नुहोस् होइन। भोलि मानव एकछिनलाई सेनै कु गरिदियो र सेना कु गरेर किङै ल्याए पनि योभन्दा खतम हुन्छ, हेरिराख्नु होला। अब मैले यो अहिले नै भनिदिन्छु तपाईँको भविष्य। यो देशमा बाई चान्स अटोक्रेसी डिक्टरको सपना देखे या डेमोक्रेटिकल तपाईँको मोनार्कीलाई स्वीकार दियो भने पनि योभन्दा खतरनाक सिस्टम हुनेवाला छ। किनभने मैले त्यो मोनार्कीको बारेमा कराउने पनि त्योभन्दा अभद्र देख्छु क्या तिनीहरूको व्यवहार। कुरा चाहिँ अहिले नै हामी गल्ती गरेको छु क्या जनयुद्ध गरेर, यिनीहरू पो ठिक रहेछन्, बेकार यिनले ठेगान लाग्छ भन्ने जस्तो कुरा गर्छन्। अनि यिनको व्यक्तिगत चरित्र हेर्नुहुन्छ भने फेरि प्रचण्डको भन्दा पनि खतम छन्, त्योभन्दा खतम प्रचण्डको छ फेरि, होइन? र एक किसिमको डेमोक्रेसीभित्र मोनार्किजमको सपना देख्नेहरू पनि फेरि यहीँ छन्। नेकपा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा त कुरै छोडिदिउँ, अनि जसपाभित्र यो एनालाइज गर्न र भन्न नसक्नेहरूले भन्न त छ, मनमा त छ विद्वान वर्गमा, भन्न सक्दैनन्, भोलिदेखि कतै राजदूत पाइँदैन कि भनेर, होइन, कतै आयोगमा घुस्न पाइँदैन कि भनेर। खुल्क्यो तिम्रो आयोग, तिम्रो राजदूत मूल्यहरू डिस्क्वालिफाइडै पठाउनेछ। आज तपाईँको कूटनीतिक क्षेत्रमा विश्वबाट नेपाल किन हेपिएछ भन्दाखेरि सर्टिफिकेटको क्वालिफाइड, नलेजको डिस्क्वालिफाइडहरूको रिप्रेजेन्टेसनको कारणले गर्दा आज विश्वले मानिरहेछ। तर एउटा सिद्धान्तमा मात्रै विश्वले हात हालिरहेछन्, जो युएनमा असंलग्न सरकारको जुन छ नि यसले मात्रै हो। तर अहिले एमसिसीले चाहिँ त्यो असंलग्न विचारलाई चाहिँ संलग्न बनाउनको लागि एउटा बडा जबरजस्त रूपमा आइरहेछ। हुन त हिजो मैले ट्याउट्याउ कराएको देखेको थिएँ सुवेदीजीलाई, आफूले स्पेसलिस्ट भन्नुहुन्छ, मिडियामा यत्रो भन्न सक्नुहुन्छ अग्रजहरू, तपाईँहरू आफूले विद्वान ठान्नुहुन्छ, जन्मिँदै तपाईँहरूको जातै विद्वान, चाक पुस्नु ढङ्ग छैन, आमा भन्न जाने छैन, जरसाप बनाइदिने तपाईँहरू हो घोषणा गर्ने, अझसम्म त्यही रनमा हुनुहुन्छ तपाईँहरू भने सिकाउनु त हामीलाई एमसिसीको फुल फर्म के हो, एमसिसीको फिगराइजेसन के हो, वर्क अफ फ्रेम के हो, त्यसको फ्युचर के हो, रिप्रेजेन्ट के हो, तौर तरिका के हो, सिस्टम के हो, लेगेसी के हो, सिकाइदिनुहोस् न त। मैले डाक्टर रामशरण महतज्यूको पनि हेरेँ, गमारहरू एमसिसीको विरोध गर्छन्। अब तपाईँ भनिदिनुहोस् अग्रज, तपाईँकै काङ्ग्रेस मूल्य गमारहरूले यो गलत प्रचार गरिरहेछन्, त्यो त्यतातिर अङ्गीकार गर न। तिम्रै बाहुन समुदायकै गमारहरूले गलत तौरले गरिरहेछन्, कुन चाहिँ मधेसी थारू जनजाति त्यहाँ इन्भल्भमेन्ट भएका छ, कन्ठी पन्ठी लाउने तपाईँहरूकै समुदाय छ, सम्प्रदाय छ, विरोध गरिरहेछ, कहिले राजा ल्याउने नाममा त कहिले के नाममा। अनि के यत्र हेरेर बस्या?
उहाँ त ग्रिन कार्ड होल्डर हो नि त बिचरा,
बङ्गलादेशको ग्रिन कार्ड लिएर यहाँ ठुल्ठुला कुरा गर्ने,
अमेरिकाको।
बङ्गलादेशको उसलाई बेच्ने हो अमेरिकामा, के कुरा गर्नुहुन्छ? यहाँको सब डिप्लोमेसी गर्नेहरू इन्डियासँग भिरेर चाइनातिर गएर उताको उता उताको उता सब दोगलाहरू छन् यहाँ, सब दोगला गर्छन्, चिन्छौ, नाम नभनाऊ अब यसको लागि।
मैले सबै डिप्लोमेसीभित्रमा छिरिसकेको मान्छे र सबैको हैसियत थाहा पाइसकेको मान्छे।
समग्रमा नेपालका दलहरूको औचित्य समाप्त भइरहेको अथवा चाहिँ स्खलित भइरहेको अवस्थामा मधेसवादी दलको, थरुहटको, चाहिँ मुस्लिम मोर्चाको, चाहिँ के आयोगको यसका भविष्यहरू के हुन्, यसका उद्देश्य के हुन सक्छ र अब के त के what next?
नै दलको यहाँ सुन्नु नै माध्यम बनाएका हुन्। जस्तै आफैमा काउन्सिल मजा विषय हो, हेर्नुहोस् है, परिषद भनेको बुद्धिजीवी र राज्यले परिपूर्ति गर्न नसकेको संविधान र मूल्यमा बाध्यको कुरालाई चाहिँ त्यसलाई क्लियरिफाई गर्नको लागि काउन्सिल गठन गरेको हो। काउन्सिल गठनमा नराम्रो होइन, मैले भन्न खोजेँ नेपालको कन्टेक्समा काउन्सिललाई त्यो नाम मात्रैको काउन्सिल शब्द छ, तर त्यसलाई बेमिसालसँग त्यसको ढुज्जी ढुज्जी उराएको छ। जसरी नेपाली युवा परिषद गठन गरेर गरसमान पुनसम्म आउँदा र अहिले ढुज्जी ढुज्जी उराएको छ। नेपालको पैसा 2-2 लाख दिने भनेर नागरिकता कतिजनाको बन्दकी छ त्यहाँभित्र फोटोकपीहरू। त्यसरी नै यहाँको काउन्सिललाई त्यसै यसरी बेमिसालसँग ढुज्जा उराएका छन् के, बलात्कार गरेका छन् के, आफैले आफैमाथि हानेका छन् के। आफैमा बेमजा थिएन मनोजजी। मुस्लिम सुस्लिम थरवट सरवट यो भन्नुभयो। अर्को कुरो भन, दलको औचित्य र प्रजातन्त्र लोकतन्त्रको औचित्य होइन कि व्यक्ति आफ्नो त्यो नामको औचित्य आफै सिद्ध्याउँदैछन्। चाहे त्यो माधव प्यानल हुन्, चाहे प्रचण्ड प्यानल हुन्, चाहे बाबुराम प्यानल हुन्, चाहे तपाईँको केपी प्यानल हुन्, चाहे काङ्ग्रेसका अन्य थुप्रै छन्, त्यहाँभित्र त झन् धेरै आन्तरिक प्रजातन्त्र हो हाम्रो भन्छन्, मिलेर झगडा गर्छन् काङ्ग्रेसभित्र होइन। अनि चाहे त्यो राप्रपाको टाकपरे तिवारी नभए गोटामे बन्ने चलन किन नहोस्, उस्तै कमजोर भयो भने राजातिर छेउमा लाएर हजुर प्रभु नै सबै थोक हो भन्ने, यसो अलिकति सट्टा प्राप्त भने त राजा गइसक्या हो भनेर भन्नेहरू छन् त त्यहाँभित्र पनि हो। यो किसिमको परिपाटीले गर्दाखेरि औचित्य समाप्त होइन कि आफ्नो औचित्य उनीहरू आफै समाप्त गर्छन्। अब नयाँ राष्ट्र खोक्रो राष्ट्रवादीहरूको फोटो कहिलेकाहीँ भाइरल भएको देख्छु, सुरेन्द्र केसीको होइन, ज्ञानेन्द्र शाहीको, भरत दाहाल जस्तोको रेपर होइन, त्यसपछि कहिलेकाहीँ त्यसमा मिसाइदिन्छन् हाम्रो डाक्टर सुरेन्द्र भण्डारी साहबको फोटो त्यहाँ मिसाइदेख्छु, रवि लामिछानेज्यूको पनि देख्छु होइन। नयाँ राष्ट्रवादीहरू आउँदैछन्। अब त्यो कुराले मात्र राष्ट्रवादी, हामी त फेरि मान्छेको प्रवृत्ति पनि हेर्नुपर्ने भयो। प्रवृत्ति सबैको यही हो, प्रवृत्ति सुधार त हुँदैन। फेरि त्यहाँ देखेँ त्यो फेरि नयाँ राष्ट्रवादीभित्र फेरि कुनै पनि अमुक जातिको मात्रै अनुहार छ क्या, बाहुन छेत्री बाहुन छेत्री जैसी कुमाईको मात्रै देखेँ क्या मैले अस्ति त मैले सेभ गरेर राखेको छु। त्यहाँ फेरि अर्को जातै छैन, न राई लिम्बू गुरुङ तामाङ शेर्पा थारू मधेसी कसैको फोटो रहेनछ हेर्नुहोस् त्यहाँ होइन। त्यो आफै आफैभित्र फेरि राष्ट्रवाद देख्दो रहेछ, एउटा नयाँ ग्याङ आउँदैछ, निर्माण हुँदैछ हेर्नुहोस्,
आफैभित्र राष्ट्रवाद।
आफूभित्र राष्ट्रवाद हेर्नुहोस्। ऊ नै हिन्दू हो, ऊ नै ओरिजिनल नेपाली हो, ऊ नै ढाका टोपीवाला राष्ट्रवाद हो, फेरि उही छ। के मजा के यहाँको। अनि तिनको औचित्य भोलि के हुन्छ? यो प्रजातान्त्रिक धारका औचित्यकार नेताहरूको कुरा गर्दाखेरि नयाँ आउने र औचित्यहरू के के हुन्? अनि मैले अस्ति हेरेँ, ओहो यो देश अफगानै बनाउनु ठिक रहेछ त। नयाँ आउने राष्ट्रवादीहरू कुरा उठाउनेहरूको पनि ढोङ त अहिलेदेखि सुरुवात हुँदैछ। पेटभित्र बिउ कुन राति पर्यो भन्ने थाहा पाउनुहोस्।
अब उपेन्द्र यादवको अभिव्यक्तिको बारेमा मैले अर्को कसैलाई प्रश्न सोधेको भए तिनले चाहिँ 45 मिनट गाली गर्ने थियो उपेन्द्र यादवलाई, राष्ट्रवादी होइन यो त भारतीय हो भन्ने।
हजुर,
तपाईँको आँखाले चाहिँ देख्दैन उपेन्द्र यादवलाई भारतीय?
यहाँको 99.9 सबै भारतीय हुन् यहाँका। चाहे त्यो टोपीभित्र हुन् चाहे धोतीभित्र खोज्नुहोस्, कोही पनि राष्ट्र कुन चाहिँ यहाँ राष्ट्रवादी छ?
नेपाली टोपीभित्र या धोतीभित्र?
99.9
आयातित राष्ट्रवादी,
सब IT राष्ट्रवादीहरू हुन्।
कुमाउँ गढवाल, युपी बिहार, टिबेट,
अरुणाञ्चल, हिमाञ्चल सब यो तपाईँको IT हुन्, सबै IT हुन्।
बर्मा।
टोपी र नेपाली भाषा बोल्न जान्दैमा राष्ट्रियता हुन्छ? जबसम्म यो देशमा बहुरूपभित्रको एकता, बहुभाषभित्रको एकता, बहुसंस्कृतिभित्रको एकता, बहुचालचलन र बहु मल्टी भनौँ फिगराइजेसनदेखि लिएर यो एकरूपता हाम्रो हो, यो चाहिँ हाम्रो हो है। फेरि विश्वमा हामी यो मानचित्रमा कि यो एकरूपताभित्र हाम्रो राष्ट्र छ, राष्ट्रियता छ भन्ने जबसम्म यो टोपीवाद धोतीवादमा एकरूपता आउँदैन, तबसम्म यो देश बेमिसालसँग यस्तै मजाक भइरहन्छ मनोजजी, यही नै हो। अनि फेरि 45 मिनट
होइन, उपेन्द्र यादवले जो अन्डरस्ट्यान्ड गर्नुभएको छ, सत्ता नपाएकै कारणले उहाँले बोल्नुभएको भन्ने एउटा कुरा भयो एङ्गल। अर्को एङ्गल वास्तविकता पनि बोल्नुभयो कि कतै?
यहाँ त यहाँ नै यहाँ त त्यो उपेन्द्रसँग मात्रै किन हामी कुरा जोडौँ, यहाँभित्रको आफू सत्तामा हुँदैन अनि उसले इन्डिया र सिआइए र देख्न थाल्छ सबलाई, त्यही पर्वतीय फेरि है, त्यही पर्वतीय। अनि आफू सत्तामा आउँदा फेरि राष्ट्र पाइहाल्छ, फेरि ऊ राष्ट्रवादी भइहाल्छ। अनि फेरि त्यो मधेसी भनाउनेहरूमा, थरवट भनाउनेमा पनि एजेन्सीहरूलाई त्यही पिर परेछ। जब गोदाई खान्छ राजनीतिक रूपमा अनि फेरि मलाई उपेक्षित गर्यो, उसलाई उपेक्षित गर्छ, उसको प्रवृत्तिले नै सब मधेसीले फेरि उपेक्षित भएको देख्दछ। जब सत्ता पुग्छ त्यो मधेसीलाई किरा र तल्लो देख्न थाल्छ, आफू फर्स्ट ग्रेडको नागरिक देख्दाखेरि फेरि पहाडियाबाटसँग मैले गलत भनेको छु भन्छ। यो नेचर भएकासँग केही पनि छैन। त्यही भएर मैले भने 99.9% यहाँ सब दक्षिणवाद र इन्डियनवाद हुन्, कोही उत्तरवाद छैनन्, कोही प्रगतिवादमा रमेका छैनन्। आफ्नो विस्तारवाद, आफ्नो नातावाद, कृपावाद, आफ्नो गलत प्रवृत्तिवादमा रमाएकासँग के तपाईँको राष्ट्रियता र प्रगतिको वादसँग खोज्नु म पनि, मेरो पनि मूर्खता हुन जान्छ, लानु चौधरीको पनि खोजेको मूर्खता हुन जान्छ।
तपाईँले नेपालको कुनै राजनीतिक पार्टीलाई राष्ट्रवादी देख्नु भएन?
म देखेकै छैन। राष्ट्रवादी है माओवादी है भनेर लड्न गएको झन् उही रहेछ सबैभन्दा तल्लो स्तरका डलर भारूसँग एकदम पोख्त रहेछ।
डलर भारू, त्यो त तपाईँको अनुभवमा आधारित भयो। तपाईँको दृष्टिले कुनै पनि राजनीतिक दललाई राष्ट्रवादी देख्दैन?
राष्ट्रवादी त्यो दिन हुन्छ मनोजजी, जो यहाँभित्रको बहुरूपमा एकताभित्र देख्न थाल्छ, या सबै कुरालाई मौलिकतालाई एकता देख्न थाल्छ र यहाँको उत्पादनलाई अर्को देशमा चाहिँ पठाउन सक्छ, निर्यात गर्न सक्छ र त्यो विदेशी इन्कमलाई आफ्नो सिप दक्षता र यो देशलाई यहीँको माटो, यहीँको भूगोल, यहीँको उत्पादनसँग जोड्न खोज्छ र एक अर्कामा तराईको पहाड पहाड हिमाल, पूर्वको पश्चिमको चाहिँ आफ्नो भित्रको साइक्लिङ सिस्टम, बजार उत्पादन व्यवस्थापन, बझाङको आफ्नो देख्न थाल्छ। टोप्के गोला, ओलङचुङ गोलाको मान्छे के अरे कञ्चनपुरको त्यहाँसम्म आफ्नो देख्न खोज्छ, झापाको बिर्तामोडको मान्छेले कञ्चनपुरको आफ्नो। यो नहुन्जेलसम्म राष्ट्रवाद तपाईँ देख्नुहुन्न। यहाँ त के भने एक अर्कालाई खिल्ली उडाउन पायो भने, हेप्न पायो भने र तल्लो ग्रेडको नागरिक बनाउन नागरिक देख्यो भने त्यो चाहिँ फेरि आफूलाई ठुलो राष्ट्रवाद ठान्छ। जस्तै अहिले नयाँ आउने राष्ट्रवादी फिगरहरूको फेसबुकमा जुन अघि पात्रहरूको नाउँ लिएँ, तिनलाई पनि छन् एक दुईजना पात्रहरू त्यहाँ धेरै छन्, तर एक दुईजना पात्र यस्ता छन् जसले ऊ आफू बाहुन भएकोमा गर्व गर्छ, बाहुनको कोखमा जन्मेको, र आफू नेपाल भाषी हुनुकोमा गर्व गर्छ, टोपी लाएकोमा गर्व गर्छ, बाँकी सब तल्लो स्तरको त्यो कहाँबाट आएका किरा हुन् भन्ने ठान्छ। त्यहाँभित्रको नयाँ आउने राष्ट्रवादीहरूको मैले प्रवृत्तिको कुरा, पुरानोको त छोडिदिनुहोस्, हामीलाई देखाएर उहाँ गएर सब झोली थापेर ल्याएर आफ्नो घरभित्र भर्ने सिवाय त अरू केही गरेनन्। अर्काको छोराछोरी मर्दाखेरि एउटा सपुत थप्यो भने चाहिँ आफ्नो छोरा मर्दाखेरि आँसु बढ्दै गाडी के अरे प्लेन चढ्छन् यहीँ गरेर त्यो च्यात्तेको अनुहार देखाउन थाल्छन्।
प्रचण्डलाई भनेको त
हो, अर्काको छोरा मर्दाखेरि हाँस्छन्, रमाउँछन्, अब म चाँडै नेता बन्छु भन्छन्। जब आफ्नो मर्दाखेरि त्यो मुले बलात्कार भएको कुकुर्नीको सुसु गर्ने ठाउँ जस्तो बनाउँछन् अनुहारहरू। त्यहाँसम्मको राष्ट्रवादी देख्यो नि यो देशमा। त्यसकारण म कसैले देख्दिनँ। आइदिनुहोस्, त्यो दिन लानु चौधरीको यो गलत भाषा बन्द हुन्छ, आइदिनुहोस् ल हेरौँ त। तर त्यो दिन तपाईँले पनि बाँच्न गाह्रो हुन्छ, किन तपाईँ तानाशाह बन्नुपर्छ। 99.9% यहाँ मोबिलाइजर पर्सन छन्। त्यस कारणले राष्ट्रवादको खौफ देख्नु मेरो लागि पनि मूर्खता हुन जान्छ मलाई चाहिँ।
होइन, प्रचण्डको विरोध गर्नु, ओलीको विरोध गर्नु अथवा कसैको विरोध गर्नुले मात्रै समस्याको समाधान दिएन के लानुजी।
यो सही हो यहाँले गरेको प्रश्न, तर के गर्ने, प्रवृत्ति यी पात्र यी अग्रजहरूले सुधार दियो भने त हामी विरोध गर्दैनौँ। एक अर्को कुरो समस्याको समाधान छैन भन्नुभयो तपाईँले।
एकछिन एकछिन, नेपाल जस्तो अल्पविकसित मुलुकमा सीके राउत आयो नि, he is also funded from somewhere.
हजुर,
यो त कस्तो रहेछ भने ठेकापट्टा लिने अनि यहाँ यो समस्या समाधान गर्छु भन्ने नेताहरू।
हे तेरिका, त यहाँ र मेरो बिचमा इन्फर्मल गफ कुनै भएको छ? कुनै पनि विदेशीले ढेड्डु लङ्गुर खोज्दैन नि, उसले त रातो चाक भएको आगो लाउने बाँदर खोज्छ नि,
रातो चाक भएको आगो लाउने बाँदर।
बाँदर खोज्ने हो नि, आफ्नो घरभित्र आफै आगो लाउने। उसले त पटमूर्ख खोज्ने हो नि। विद्वान मूर्ख खोज्यो भने त आफै सिद्धिन्छ हो। किन चाहियो लानु चौधरी, किन चाहियो उसलाई?
फेरि प्रभाकरण जस्तो रिफ्लेक्ट गरिदिन्छ।
अनि उसलाई त कस्तो चाहियो भन्दाखेरि उसले विद्वान पनि कस्तो विद्वान चाहियो भने यसो आँखा झिम्काए टाउको हल्लायो भने बुझ्ने चाहियो एक विद्वान। तर कस्तो मूर्ख चाहियो, आँखा झिम्काउने बित्तिकै त्यो के भनिरहेछ भने साइकोलोजी त्योभन्दा डब्बर, उसले चाहेको भन्दा डब्बर आफ्नो घर बिगार्ने मूर्ख चाहियो नि।
अब त्यही कुरा तपाईँमा जोड्छु ल। तपाईँलाई कुनै कुनै विदेशीले करोडौँ रुपियाँ दिएर तपाईँ एउटा दल खोल्नुहोस्, यसरी जनतालाई भेडा बनाउनुहोस्, थारू मुक्तिमा लाग्नुहोस् भनेर दियो भने तपाईँ गर्ने कि नगर्ने त्यो काम?
हजुर हजुर।
किनभने सबैले
फेरि म राजकुमार लेखी र विजय कुमार गच्छेदार बन्ने,
ए यिनीहरूले त्यही गरे, राजकुमार लेखी
त्यही गरे त हो। जनजाति महासङ्घको पैसा गरायो ऊ चाहिँ काङ्ग्रेसको घुर्की लाएर यता आयो, अलिक दिन काङ्ग्रेसमा न्यु खोज्नलाई आयो, फाउन्डेड त थिए नि तिनीहरू,
अनि फेरि काङ्ग्रेसमा फर्केपछि साइडमा राखिदिए।
फेरि साइडमा राखिदिए। एक अर्को कुरो म भन्छु, फाउन्डेड गरेर लानु चौधरीले पार्टी चलाए कहिलेसम्म चलाउने? त्यसको पैसाको ओझाइ त खोज्छ नि लगानी गरेपछि, रिटर्न ब्याक दिनलाई त म फेरि अर्को पट्टुर बन्नु पर्यो होइन, पट्टुर बन्नु पर्यो। जति गलत काम हुन्छ भएको छैन भनेर यही शेरबहादुर देउवाको प्यानल जस्तै कराउनु पर्यो, यही गृहमन्त्री जस्तो कराउनु पर्यो, त्यही प्रचण्ड र बाबुराम जस्तो गर्नु पर्यो। बाबुराम के भनिरहेछन्, एमसी पास हुनुपर्छ। यस्ता नलायक स्वाठ साले के अरे पुरुषार्थ ह्रास भएका मूल्य बाहुन खुलेआम बक्ने अनि के भन्ने, 1950 को सन्धि खारिज गर्नुपर्छ भन्ने। आज 1950 भन्दा तल हो त एमसिसी। खसिया के अरे उहाँ गर्भहिलको खसिया भन्दा गए गुज्रे स्तरको मूल्य बाबुराम कुकुरको मासु खसीको मासु खुवाएर स्वागत गरे भनेर खोक्नु मूल्य जस्तो।
उनले र पम्फाले त्यही 40 बुद्धि यही शेरबहादुरलाई बुझाएर भूमिगत भएन।
अनि आज त्यसैको अन्डरमा मन्त्री बने पम्फालाई पनि लात लाग्नुपर्ने। हिजो मात्रै उनको अन्डर सेक्रेटरीलाई मैले भेटेको छु, उनकै मन्त्रालयको।
त्यो त उहाँले के भन्नुहुन्थ्यो, पम्फाले के बुझ्दैन भनेर?
टनेल भने के हो टनेल भनेर सोध्छिन्। अनि मैले भने तरकारी लाउने प्लास्टिक हालेको टनेल भनिदिनु भएन भने कहाँ हुन्छ त्यसरी त बुझाउनु त परेको नि लानु सर भयो। प्रश्न गर्नु राम्रो कुरा हो होइन, त्यसको स्पेसलिटीलाई नलेजेज हुनु राम्रो कुरा हो। त्यो प्रश्न आफैमा मजा पनि छ नमजा पनि छ, तर मजा छ होइन। अनि मैले भने पनि उहाँलाई त्यसो त राम्रै मन्त्री भेटाउनु भएको छ, यहाँको ब्युरोक्रेसीले खोज्ने यस्तै स्वाठे खोज्ने त हो नि। विद्वान आयो भने त तपाईँहरू जिउ जिउ गर्नै सक्नुहुन्न। त्यो लाइनभित्र नेतालाई गिराउनको लागि लेखेको शब्द उसले अर्थ खोज्न थाल्यो भने त तपाईँ यो नराम्रो मन्त्री छ भनेर जनता गरे खोक्नुहुन्छ, गिराउनुहुन्छ। तपाईँले खोजेको पनि यस्तै त हो नि, ठिकै त रहेछ। यहाँको नलायक कर्मचारीहरूको नलायक नेता कुर्सीमा बस्नु त राम्रो कुरा हो। स्वार्थी कर्मचारी, भ्रष्टाचारी कर्मचारीको लागि पावर सेन्टरले खेलाएको नलायक मान्छे आउनु त राम्रो कुरा हो देशको लागि। यही त हो नि उपलब्धि, यही त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हो त। सचिवज्यू ठिकै त हो, राम्रै कुरा हो। लानु चौधरी त गाली गर्छ, थारू काम छैन भन्नुहुन्छ। भनिदिएको मैले, होइन राम्रो मान्छे चाहिन्छ। कस्तो राम्रो मान्छे चाहिन्छ त तपाईँको दिन डाहै के भन्छ रात 2 गुणा रे तपाईँले कमाउने चौगुना खोजेको त न हो होइन। यो किसिमको त नेता आउँछन्। म फेरि तपाईँले दोहोऱ्याउन चाहन्छु, 2069 सालमा कैलालीको सचिवले के भन्यो भने जिल्ला विकासको कार्यक्रममा लाहानुजी जिते भए हाम्रो 40 वर्षको जो हाम्रो नलेज थियो सचिवालय चलाएको गाविस सचिव भएकोमा जान्थ्यो रे, एक दिनमा जान्थ्यो। किन जान्थ्यो भने he is already qualified person. किन हो बेलायती ब्युरोक्रेसीबाट चलाएर एक्सपिरियन्स भएर आएको थारू हो। रग्नी चौधरी जस्तो, गङ्गा चौधरी जस्तो आए पो हामीलाई फाइदा हुन्छ। जसले त्यहाँनिर मुस्किलले सिग्नेचर हान्छ त्यसको अर्थ जान्दैन, शब्दावली र शब्दको अर्थ जान्दैन, भनेको सेन्टेन्स र वर्डको मिनिङ जान्दैन। त्यस्तो मान्छे चाहियो हामीलाई। नत्र भने 40-45 वर्ष गरेको लानु चौधरी जस्तो रेड मिग्लाएर हानिदिइहाल्छ, अलिअलि अप्ठ्यारो भिराइहाल भन्छ।
हामीलाई यो चाहिएन मान्छे भनेर खुलेआम भन्ने मान्छेहरू सुदूरपश्चिम छन्। अनि त्रिलोचन भट्ट जस्ता भगौरा चौकीदार मुख्यमन्त्री नबने को बन्छ त्यो ठाउँमा? अनि उपेन्द्र यादव जस्तो गोदाई खाएपछि मधेसमा फेरि मुक्ति नभएको देख्ने आउनु परेन।
Thank you Lama sir, धन्यवाद।
नमस्कार, धन्यवाद।